नमस्कार, सागर ढुङ्गानाको अर्को भिडियोमा स्वागत छ।
यस्तो यो फोटो भिडियोमा अरूलाई दुःख दिने काम नगरौँ
यतिखेर हामी हाम्रो स्याङ्दी होमस्टे आइपुगेका छौँ, इच्छाका अनुसार चितवन। यो जङ्गलै जङ्गलको बिचमा सुन्दर शान्त होमस्टे। यतिखेर आदरणीय मामा हुनुहुन्छ, हाम्रो पत्रकारको जम्बो टिम छ है।
अलिकति पछाडि न, थोरै थोरै पछाडि न।
ल है, सञ्जय कहाँ हराएको? यतिखेर दाई आनन्द दाई हुनुहुन्छ, यहाँ दुर्गा दाई,
यहाँको के दाइले हामी फोन गर्ने को
दुर्गा दाई आउनुहोस् ल दाइ दाइ उता नहेरौँ है।
दुर्गा दाई हुनुहुन्छ ल है।
ल त ल ल, यो चाहिँ हाम्रो एकदमै पपुलर हाम्रो स्याङ्दी होमस्टे, दुर्गा दाईको होमस्टे भनेको यो नै हो होइन।
ठिक हो, हाम्रो स्याङ्दी होमस्टेमा आइपुगेका छौँ
हो।
निकै नै रमाइलो छ यहाँ चाहिँ।
है। ल, एकदमै रमाइलो हुनेछ वाला आज, एकदम रमाइलो हुनेवाला छ आज।
सायद आज हामी एकदमै धेरै रमाइलो गर्नेछौँ।
यो साथ यो माया निरन्तर यसरी नै पाइरहौँ।
स्मरण क्षण बनाउँदैछ यहाँ चाहिँ।
ल हेर्नुहोस्, यस्तो रमाइलो ठाउँ छ, एकदमै चिल ठाउँ छ यो है।
ल बन्द गर्नुहोस्
र तपाईँ एउटा भनौँ न तनावमुक्त चाहनुहुन्छ भने है, एकदमै यो जङ्गलको बिचमा छ, निकै रमाइलो छ यो ठाउँ है।
हामीले त्यहाँ छतमा कार्यक्रम गरेको कि दाइ? म पनि
तपाईँ थियो नि फर्निचर कार्यक्रममा
चट्ट लाएर तपाईँ यहाँ आउन सक्नुहुन्छ।
हो
हो नि, रमाइलो।
र चाहिँ मेरो साथमा हुनुहुन्छ राङ्गल सर हुनुहुन्छ।
नपऱ्यो किन सोधिरहेको
राङ्गल सर, एकैछिन है, मेरो भ्लगमा तपाईँलाई स्वागत छ है।
म बोल्छु,
हजुर कताबाट आउनुभयो? होइन प्लिज छोटो, कताबाट आउनुभएको खासमा भन्नाले हामी उल्टो बाटो आइयो हो।
म बाटैबाट। तपाईँहरू एकदम उल्टो बाटो आउनुभयो है, तपाईँहरूको पछि लाएर हिँड्नु भनेको चाहिँ मूर्खता रहेछ।
हजुर ल, ए अध्यक्ष के कुरा भनिदिनु न, यो जङ्गलको बिचमा होमस्टे
सेम टु you.
होइन, तिमीहरू यहाँ आए
मैले भन्नु खोजेको यो ठाउँ नै तपाईँले चाहिँ चुज गर्नुको कारण के हो, थोरै बताइदिनु न। शान्त रमाइलो भएर हो, शान्त भएर हो, रमाइलो भएर?
आजभन्दा करिब 7 वर्ष अगाडि चाहिँ यो ठाउँमा आएर मैले मिठो खाजा खायो।
हजुर, त्यही भएर हो।
साथीहरूले आग्रह गर्नुभयो आज यहीँ जाऊँ भनेर, त्यस अनुसारै आएको हामी होइन।
हजुर, एउटा प्रश्न सोध्छु म, हामी यताबाट आइयो होइन, यो पिच थियो होइन, गर्दछ हो, पिच हुँदै आइयो होइन, तपाईँ त्यहाँबाट आउँदाखेरि चाहिँ बाटो कस्तो थियो?
सुन्नु न, त्यो गरदासमा एउटा स्कुल छ, त्यो स्कुलको प्रोग्राममा म धेरैचोटि आएको छु होइन।
आधारभूत, राष्ट्रिय आधारभूत।
त्यहाँ पहिला चाहिँ त्योभन्दा उतापट्टि एउटा अहिले पुल बनाएर छ, त्यहाँ पुल थिएन, हामीले खोला तरेर आउँथ्यौँ
हजुर
थिएन।
पहिला होइन।
हजुर हजुर हजुर
अहिले पुल बनेको चाहिँ राम्रै कुरा हो, तर यो जङ्गल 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 आउँदाखेरि चाहिँ कहीँ कहीँ ठाउँमा चाहिँ एकदमै चाहिँ कच्ची बाटो रहेछ।
हजुर हजुर, स्थानीय सरकारले पनि बनाउनु पऱ्यो है।
स्थानीय सरकारले बनाउनु पऱ्यो होइन। सरकारले यस्ता बाटोहरू नबनाइकन यो पर्यटकीय ठाउँहरू चाहिँ विकास हुँदैन।
हजुर हजुर
आज हामी यहाँको जो पर्यटक हो,
हजुर, आन्तरिक पर्यटक हामी।
हामी आन्तरिक पर्यटक हो, हामी पैसा खर्च गर्न आएको होइन।
हजुर,
हामी बाह्य हो, हामी रत्नगरको मान्छे, इच्छा कामना आएछ, हामी बाह्य पर्यटक।
हस्, thank you so much है।
सकभर चाहिँ सर्र चाहिँ पिचमा आउने वातावरण चाहिँ यहाँको स्थानीय सरकारले बनाइदियोस्।
हजुर हस्, thank you so much.
Thank you त thank you नै हो नि त।
यतिखेर चाहिँ आदरणीय मेरो दाई सञ्जय दाईले पनि एउटा भिडियो तयार बनाइरहनु भएको छ।
फाइनल्ली हामी मसँग चाहिँ सागर भान्जा हुनुहुन्छ।
मेरो भ्लगमा स्वागत छ। हजुर
भान्जा, अब सागर भान्जा यहीँ हुनुहुन्छ।
हजुर,
सागर भान्जा, हामी चाहिँ भान्जाको लागि चाहिँ भान्जी खोज्न आइपुगेका छौँ।
हामी उहाँले भन्नुभयो मेरो मामा मेरो दाई पनि हो, साथी पनि हो, उहाँले भन्नुभयो भान्जी खोज्नु को लागि आएको होइन, हामी घुमघाम गर्न आएको
भान्जी हो, म फाइनल्ली हामी चाहिँ सागर भान्जाको लागि चाहिँ
हुन्छ। हाम्रो आदरणीय मामा यता हुनुहुन्छ। अब तयारी के के हुनुहुन्छ मामा, आजको चाहिँ विशेष परिकारहरू के के हुनसक्छ?
आज हामी यहाँ चाहिँ लोकल कुखुराको चाहिँ मासुसित ढिँडो खान आएको होइन।
हजुर
जस्तो पहिला चाहिँ मैले ढिँडै खान्थिनँ भन्दा है, मलाई सबै घरमा चाहिँ त्यो चाहिँ चामल अभाव हुँदा परिवारका अरू मान्छेहरूले चाहिँ ढिँडो खाँदा पनि मलाई चाहिँ चामलकै भात चाहिन्थ्यो।
हजुर हजुर, एउटा प्रश्न सोधिहालेँ। अहिले सुरुमा चाहिँ हामीले ढिँडो खाएर हुर्क्यौँ गाउँघर, पाखा पकेर डाँडा काँडा होइन, पछि ढिँडो हरायो कि होइन, त्यो गाउँमा मात्र सीमित भयो। तर अहिले सबैले होइन, सहरिया मान्छे होस् होइन, धेरैले ढिँडो खान जाऊँ न भन्छन् कि, अहिले ढिँडो फेमस भइराखेको छ। यसलाई कसरी हेर्नुहुन्छ?
यो त यस्तो जिउरोको टेस्ट हो, मान्छेहरूले चाहिँ अलिक राम्रा राम्रा चिजहरू खाँदा खाँदा
हजुर, पहिले ढिँडो खाँदाखेरि त जिस्काउँथे नि त, कस्तो ढिँडो खाने होला भन्थे,
पहिला ढिँडो खाने गरिबले चाहिँ ढिँडो खान्छन् भन्ने चलन थियो होइन।
भन्थ्यो। अनि आर्थिक अवस्था कमजोर भएकोले।
आर्थिक अवस्था कमजोर भएकाले चाहिँ ढिँडो खान्छन् भन्ने थियो।
हजुर
तर अहिले पैसा हुनेले ढिँडो खान थाले। फेरि अर्को कुरा चाहिँ के हो भने त्यो ढिँडो किन खायो भने मान्छेले भात खानु नहुने भइसक्यो। पहिला मान्छेले अनेक थरी खाए, शरीरमा रोग जन्मियो, रोग जन्मिसकेपछि अब के खानुपर्ने भयो भन्दा चामल खान पाएन, अनि ढिँडो खान पर्यो।
हजुर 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 हजुर
अनि ढिँडो खान बाध्य भएपछि मान्छे त्यसलाई चाहिँ अलिक मिठो हुन्छ भनेर अब त्यो ढिँडो त कहिले मिठो हुन्छ र होइन, ढिँडो कहिले मिठो हुन्न, तर त्यसमा चाहिँ चोबेर खाने मासु मिठो भयो भने ढिँडो मिठो हुने हो
हजुर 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 हजुर, मेरो ब्लग चाहिँ प्रायः जनक काकाले हेर्नुहुन्छ, आराध्य जनक कार्की मामाले हेर्नुहुन्छ। उहाँलाई के भन्नुहुन्छ? उहाँ जहाँ बस्ने मेरो चाहिँ हेर्नुहुन्छ मेरो।
होइन। जनक काका, तपाईँ अहिले भारतमा हुनुहुन्छ होइन, कसरी के गर्दै हुनुहुन्छ हाम्रो थाहा भएन।
ए
तर अब चितवन आउँदाखेरि चाहिँ तपाईँ स्याङ्दी आउने होइन, बरु चाहिँ भारतबाट केही ल्याउनु पर्छ लिएर आउनुहोस्।
होइन, तर हामी चाहिँ चिलमा हो। हजुर
अब तपाईँ स्याङ्दी आएर ट्याक्क चाहिँ ढिँडो खाने वातावरण बनाऊ।
हजुर,
तपाईँ कहिले अब उताबाट चाहिँ तपाईँ ट्याक्क चाहिँ भारत आउनुहुन्छ, भारतबाट चाहिँ तपाईँ काठमाडौँ गएर चितवन आउने प्रोग्राम छ जनकजी। त्यसो भएको हुनाले तपाईँ स्याङ्दी आउने।
निराजन मामा भेटिनु भएन नि त।
निराजन घरबाट आउँदैछ, ऊ चाहिँ अलि अब के अरे श्रीमतीलाई चाहिँ यसो थन्को मन्को लाएर ऊ आउँदै होला, आउँदै त आउँछ बाटी
हजुर, हस् मामा, आजको के छ? आजको बास यतै बसिन्छ कि फर्किन्छ?
होइन। यसो हामी तपाईँले चाहिँ एकदम रमाइलो रमाइलो भन्नुभयो होइन, रमाइलो एकतिर छ, तर हामी एकदम इज्जतका साथ, स्ट्यान्डर्डका साथ यहाँ बस्न पनि सक्छौँ, फर्किन सक्छौँ।
हजुर।
आवश्यकता अनुसार चाहिँ हामीले त्यो आवश्यकताले निर्धारण गर्ने कुराहरू हो त्यो फर्किने कुरा चाहिँ।
अब अहिले पर्यटकहरू, आन्तरिक पर्यटकहरू चाहिँ यो होमस्टेमा जाऊँ न त, एकान्त ठाउँमा जाऊँ न त, डाँडा काँडा ठाउँमा जाऊँ न त भनेर चाहिँ चोइस गरेर राखेका छन् कि हो, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
तपाईँले ग्रामीण पर्यटनको अवधारणा भन्ने कुरा बुझ्नु भएको छ होला होइन।
हजुर हजुर हजुर
अब यो त धेरै चाहिँ समय रिपोर्टिङ गर्नुभयो।
हजुर
ग्रामीण पर्यटनको चाहिँ विकासको क्रम त्यो हुँदैछ, तर पर्यटन विकास हुनुभन्दा अगाडि चाहिँ त्यसमा पूर्वाधार चाहिन्छ।
हजुर यो बकुलर चोक, यो पूर्वी चितवनको बकुलर चोकबाट चाहिँ 15 किलोमिटर उत्तरतर्फ हो।
पूर्वाधारको लागि चाहिँ स्थानीय सरकारले चाहिँ पहल गर्नु पर्यो। यस्ता यी चाहिँ हाम्रो यो चाहिँ रमणीय ठाउँमा भएका चाहिँ होमस्टेहरूलाई प्रवर्धन गर्न सकियो भने मात्रै ग्रामीण पर्यटनको चाहिँ विकास हुन्छ।
यो कालिका नगरपालिका हुँदै आउने हो। ल यो चाहिँ यस्तो राम्रो ठाउँ छ, निकै रमाइलो छ। ल हेर्नुहोस्,
त्यसो भएको हुनाले स्थानीय सरकारले साथ दियोस्।
हस्, thank you so much, thank you.
यस्तो
राम्रो ठाउँ छ। यतिखेर काँक्रो खाँदै हुनुहुन्छ आदरणीय हाम्रा पत्रकारज्यूहरू।
एक महिनापछि हाल्ने है।
हेर्नुहोस्, केहीको एकदम गम्भीर विषयमा चाहिँ मिटिङ भइराखेको छ। म सरस्वती यी अनुहारहरू चाहिँ देखाउन चाहन्छु। यी अनुहारहरू टक्क लाएर
हेलो बोस,
यी अनुहारहरू देखाउन चाहन्छु।
हामीले एक लट खाएर भ्याइसक्यौँ।
दोस्रो लट ल्याउनु त। यतिखेर मामा पनि आउनुपर्छ। मामा welcome है।
धन्यवाद भन्दा धन्यवाद।
अलिक ढिलो आउनुभयो नि मामा, किन थोरै?
अनि काम थियो, काम भ्याएर अनि
हजुर हजुर, पहिलोचोटि हो कि कतिचोटि आउनुभयो याद छ?
म तेस्रोपल्ट,
तेस्रोचोटि है। पहिलोचोटि कोसँग आउनुभयो?
पहिलोपल्ट कसो आएँ बिर्सेँ।
दोस्रोचोटि?
दोस्रोपल्ट चाहिँ हाम्रो पिठुवा सिकाइ केन्द्रको एउटा प्रोग्राम भएको थियो यहाँ।
ए अँ, बास पनि बस्नुभयो कि के हो?
त्यो प्रोग्राममा बास बसेको हामी।
कस्तो लाग्छ यहाँको यो ठाउँ?
राम्रो छ, एकदम राम्रो छ यहाँ।
यो पहाडी, यो पर्यटकीय, यो
यो रत्नगरबाट थोरै टाढा, थोरै गाउँ गाउँ जस्तो ठाउँ, शान्त ठाउँ।
शान्त है, तर बाटोका अलिकति बाटो अलिक अप्ठ्यारो हो।
बाटो त यस्तै त हो नि, कच्ची बाटो छ।
यस्तो स्थानीय सरकारले यो बाटोलाई चाहिँ अझ चाहिँ एउटा पिच बनाइदिनुको लागि के गर्नु पर्ला यहाँको?
अब पिच बनाउनलाई त के गर्नुपर्छ, बजेट चाहिँ छुट्याउनु पऱ्यो होइन। अब यसलाई चाहिँ अलिकति बजेट विनियोजन गरेर यो बाटो राम्रो बनाइदिने हो भने चाहिँ यो आन्तरिक पर्यटकको लागि एकदम राम्रो ठाउँ छ यो।
हजुर, अहिले ग्रामीण पर्यटकको अवधारणाहरू चलिराखेको छ। धेरै मानिसहरू सहरको त्यो भिडभाडमा भन्दा अलिकति चिल हुने ठाउँमा, अलिकति शान्त ठाउँमा जाउँ न त भनेर चाहिँ मान्छेले चाहिँ अहिले त्यो प्लानिङ गरिरहेको बेला होइन, यो ठाउँ चाहिँ कति उपयुक्त होला?
हो, यो ठाउँको उपयोगिता नै त्यही हो। यो ठाउँमा चाहिँ अन्य भन्दा पनि अब चाहिँ हप्ताभरि चाहिँ काम गर्ने, अनि हप्ताको विकेन्डमा चाहिँ टक्क आउने, साथीभाइ रमाइलो गर्ने, नाच्ने, खाने, बस्ने होइन, एकदम राम्रो सेवा सुविधा भएको, राम्रो आतिथ्यता गर्नुहुन्छ, एकदम गजबको ठाउँ छ।
हजुर हजुर, ए अँ,
ल धन्यवाद।
हस्, thank you so much.